ल है त गाइज, हामी चाहिँ सिजी ल्यान्डमार्क होटेलमा है त, होटेल चितवन प्राइभेट लिमिटेड भिवान्ताले लिएको छ अहिले, ताज भिवान्ताले। अब हामी चाहिँ यहाँ यो स्विमिङ पुल एरियातिर छौँ है। अब स्विमिङ पुल एरिया म सर देखाइदिइहाल्छु, हेरिहालौँ है त साथीहरू। ल है त, चितवनतिर वरिपरि हुनुहुन्छ भने यो ठाउँ आउनु, चिल छ, एकदम बवाल छ होइन। अहिले चाहिँ हामी असारको 2 गते यहाँ छौँ है। बिल्डिङ नै बवाल छ, रुमहरू नि अति खतरा छ है। आज हामी 1 गते आएको, बसिरहेछौँ। अब यो बार एरिया पनि छ, यो स्विमिङ पुल एरिया भइहाल्यो होइन। स्विमिङ पुल एरिया देख्नुभयो होला नि, देखिहाल्नुभयो। राम्रो छ, यस बेस्ट छ ठाउँ। अब तलपट्टि मेन रोड देखिसक्नु भयो होला, त्यो मेन रोड छ है। अनि यो अगाडितिर चाहिँ सिएमसी छ, चितवन मेडिकल कलेज, जुन व्हाइटवाला बिल्डिङहरू, यहाँतिरको बजार है। अब सडक चाहिँ एकदम बेस्ट बनाएको छ चितवन होइन, बवालै बनाएको छ। ल गाइस, आउनु होला है, रमाइलो गर्नु होला। अझ पनि अरू पनि चिज एड गर्दै जान्छु, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला होइन। सबैजनाले सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला भन्दै म अगाडि बढिरहेको छु है त गाइस। ओके, अब यो पछाडिपट्टि ब्याक साइड पनि हल्का देखाइदिइहाल्छु। यो चाहिँ आर्मी क्याम्प छ। यहाँनिर अलिकति धेरै नै जङ्गल जस्तो जुन रुखहरू लगाएको छ आर्मीले होइन। यतासम्म चाहिँ बस्ती भयो, त्यो जुन जङ्गल देखेको एरिया चाहिँ आर्मी क्याम्प छ, चितवनको ठुलो आर्मी क्याम्प छ यहाँ। पहिला चाहिँ घोडाको पनि तबेला यतैतिर छ भन्ने सुने हो, अहिले चाहिँ के छ आर्मीको त्यो थाहा छैन है त। लगायत यो चाहिँ सिजी ल्यान्डमार्कको इन्ट्री गेट है त, सिजी ल्यान्डमार्क मल चितवन भरतपुर है त। अब अगाडि मेन रोड छ, जुन इन्ट्री यस्तो छ, बस्ने छ, केएफसी है। अब भित्र सपिङ मलहरू छ, सिनेमा हल छ। त्यसपछि माथि चाहिँ 6 फ्लोरदेखि माथि 9 फ्लोरसम्म चाहिँ होटेल छ होइन। अब अगाडिपट्टि यस्तो दामी पिच गरेको रोड छ होइन, बवाल छ नि। यस आइयो, अब हेरियो, बसियो, अझै एक दुई दिन बस्नै छ। गर्मी चाहिँ अलिक गर्मी छ है, अहिले पनि 28, 29 छ। दिउँसो 1-2 बजे लगभग 34, 35 चाहिँ पुग्छ यहाँ टेम्परेचर, 100% हो, मलाई त्यही लागिरहेको है त। हेर्नुहोस्, हेलो, हाई। ल नारायण, केही भन्न चाहन्छौ?
नमस्ते, हामी चाहिँ अहिले सिजी ल्यान्डमार्कमा छौँ अब।
ल, आज चाहिँ 2 गते बिहानको 9 बजे होइन। अब ठ्याक्क 9:30 बजीतिर चाहिँ यहाँ सबै सपहरू खोल्छ कि, अहिलेसम्म चाहिँ बन्दै छ। 9:30 बजीदेखि 10 बजीसम्म ओपन भइसकेको हुन्छ सपिङ मल। अहिले चाहिँ बन्दै छ है। यहाँनिर चाहिँ अब यो जुन सरसफाइहरू चलिरहेको, बिहानै चाहिँ ठ्याक्कै नहुने रहेछ होइन, यो छ। अनि यहाँ चाहिँ यो हाम्रो स्केलेटन पनि छ, जुन माथि अप जानको लागि, डाउन चाहिँ छैन। त्यसपछि लिफ्टहरू पनि भइहाल्यो। अब गाडीहरू पनि सोको लागिराखेको छ, आयो नि त्यो देख्नुहुन्छ। अब माथि यो चाहिँ ग्राउन्ड फ्लोर, माथि माथि पनि 5 तल्लासम्म चाहिँ हाम्रो सपिङ मल छ, प्लस क्युएफएक्स हल पनि छ यहाँ चाहिँ है त। ल्यान्डमार्क मलभित्र चाहिँ सिजी डिजिटल चितवन पनि छ, एकदम दामी। आवश्यक इलेक्ट्रोनिक सामान चाहियो भने चाहिँ आउँदा हुन्छ है त गाइज। ल, यहाँ हाम्रो सरहरू आउनु भएको छ, हुनुहुन्छ, डिस्काउन्ट मिलाएर दिन्छ यहाँ। एसीदेखि लिएर आइरनसम्म हरेक चिज, कुलरदेखि वासिङ मेसिन सबै। र सरले चाहिँ यहाँ सेल्स हेड हुनुहुन्छ, जो जति आउनुहुन्छ एकदम मिलाएर डिस्काउन्ट दिएर पठाउनुहुन्छ है त गाइज। ल आउनु होला है।
रेस्टुरेन्ट एरिया है त यहाँको। ल गाइस, यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट है त यहाँ हाम्रो ल्यान्डमार्कमा। हेलो गाइज, ल है त आज चाहिँ म फेरि यो हाम्रो भिभान्ताको टपमा आइपुगिसकेको छु। टपबाट चाहिँ यहाँको चाहिँ नम्बर 1 भिडियो खिचेर तपाईँहरूलाई हालिदिँदैछु, हेर्नु होला है, कमेन्ट गर्न नबिर्सिनु होला। अब गाइज ल यही छ है। अब भरतपुर महानगरपालिका नेपालको सबैभन्दा स्वच्छ सफा महानगरपालिका भनेर अहिले चाहिँ बजारमा चलिरहेको छ है, नेपालकै सबैभन्दा स्वच्छ महानगरपालिका भनेर। अनि यो चाहिँ यही छ। यो चाहिँ अब भिभान्ताको स्विमिङ पुल भइहाल्यो, मैले तलबाट नै खिचेर देखाएको थिएँ। अब सर र यो जुन माथि भिभान्ता होटलको टपबाट देखिने भ्यू म तपाईँहरूलाई देखाउँदैछु है त, हेर्दै जानु होला है त। आज चाहिँ बिहान बिहानै पानी परेको थियो अनि मौसम चाहिँ क्लियर छ। जुन उतातिर चाहिँ तपाईँको त्यो नारायणी नदी देखिँदैछ हल्का, अनि यो बस्ती भयो होइन, पुरै बस्ती छ। अब यो चाहिँ पुरै तपाईँको आर्मी क्याम्प छ, फेरि यो यतापट्टि आर्मी क्याम्प छ, यो जङ्गलभित्र आर्मी क्याम्प छ, अति नै बवाल देखिरहेछ। यतापट्टि यो एयरपोर्ट जुन देख्न सक्नुहुन्छ त्यहाँ होइन, यहाँनिर अहिले ठ्याक्क प्लेन चाहिँ अब प्लेन पनि जुन यो उड्न लागेको अवस्था छ त्यहाँ, ठ्याक्क गुडिरहेछ रनवेमा।